हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि तारकेश्वर नगरपालिका वडा नम्बर 1 का अध्यक्ष हाम्रो दाजुलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार ताली हजुर। आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टाँसी डाँडा महिला कृषि समूहका अध्यक्ष श्री मिना याङसो तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चौर खानेपानी तथा सरसफाई समितिका उपाध्यक्ष श्री अक्कल तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देवीस्थान खानेपानी तथा सरसफाई समितिका अध्यक्ष श्री सानु कान्छा तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जोहोर माङकाल तथा गुठी समाज का अध्यक्ष श्री, त्यसै गरी न्यू स्टार क्याटरिङ समूहका अध्यक्ष श्री अम्बर बहादुर तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसरी मनोकामना
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका राजधानी स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
स्वागत मन्तव्यबाट सम्पूर्ण उपस्थितलाई स्वागत गरिदिनु हुनको लागि याङला युल्ला तामाङ समाजका अध्यक्ष श्री अमर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने महानुभावहरू र विद्यालयबाट पाल्नुहुने प्रयोजकहरू, विभिन्न समितिबाट पाल्नुहुने सम्पूर्ण साथीहरू र हाम्रो निमन्त्रणलाई स्वीकार गरी यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निम्ति पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हाम्रो यस जगत युवा क्लब र याङला हिल्ला तामाङ समूह समाज परिवारको तर्फबाट एकमुष्टमा लास्सो फ्याफुल्ला ह्याप्पी लोसार भन्न चाहन्छु। हामीले 11:30 बजेको टाइम राखेका थियौँ, अलिकति प्राविधिक गडबडी हुन गयो र हाम्रो म्युजिक सिस्टमले गर्दाखेरि पनि अलिकति ढिलो हुन गयो। त्यसमा हामी आयोजकको तर्फबाट क्षमा याचना माग्न चाहन्छौँ। र आजको यस बृहत सांस्कृतिक लोसार कार्यक्रममा पाल्नुहुने हामी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले विगत वर्षदेखि नै यसै गरी मनाउँदै आइरहेका थियौँ। हस्त लास्सो फ्याफुल्ला।
कार्यक्रमलाई हामी औपचारिक रूपमा समुद्घाटन गर्न गइरहेका छौँ। जोरदार ताली बजाइदिएर यो कार्यक्रमको उद्घाटन हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि तारकेश्वर नगरपालिका वडा नम्बर 1 का अध्यक्ष श्री विदुर सापकोटाज्यूले दीप प्रज्वल गरेर नाङसाल छेउमा बत्ती बालेर यो कार्यक्रमको उद्घाटन गर्न गइरहनु भएको छ। श्री शम्भु कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
को यो नयाँ वर्ष 2861 को मञ्जुश्री सम्वत 2061 को मङ्गल सम्पूर्ण उपस्थित समुदायमा लगायत देश विदेशमा रहनुहुने तामाङ समुदायमा विशेष शुभकामना व्यक्त गर्दै शुभकामना व्यक्त गर्दछु र साथै आउने वर्ष अत्यन्तै शुभ रहोस् भन्दै मलाई
क्याटरिङ समूहका अध्यक्ष श्री अमर बहादुर तामाङज्यूलाई हार्दिक।
हामी आगुनदेखि 101 मान्नु पर्यो के लोसार भनेको कुरो त। लोसार भन्ने कुरो त खोइ हाम्रो तामाङहरू यति मात्रै हो, यहाँको यत्रो ठुलो त्यो भित्रबाट जगाउने जागृत हाम्रो यहाँ सङ्घ संस्थाहरू, क्लबहरू, विभिन्न बुद्धिजीवीहरू छ। यहाँहरू सबैजनाले के गर्नु पर्यो भने एउटा चाहिँ कार्यक्रम नै उद्घोष गर्नु पर्यो, कार्यक्रमै चलाउनु पर्यो के। यो लोसार भनेको यस्तो हो, लोसारले यो चाहिँ नि हाम्रो चाहिँ यस्तो चाहिँ नि पहिचान दिन्छ, हाम्रो पहिचान हो यो, यसलाई छोड्नुहुन्न। यसरी चाहिँ हामी एक हप्ता मान्नुपर्छ लोसार भनेको कुरो।
स्थानीय आमा समूह, महिला समूहलाई समेट्नु भएको छ। यहाँहरूलाई चाहिँ एकदमै मेरो अन्तरात्मादेखि नै शुभकामना सहित धन्यवाद दिन चाहन्छु।
को लागि म बाहुलेश्वर संरक्षण समितिका अध्यक्ष श्री बद्री प्रसाद अधिकारीज्यूलाई
2861 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र रम्न रमाउनु हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई बेलुकासम्म यस कार्यक्रममा विभिन्न गानाहरू छन्, विभिन्न नाचगानहरू हेरेर रम्न रमाउनु हुन भन्दै आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्णमा फेरि पनि नमस्कार।
नेपालीहरूका महान पर्वहरू मध्येको एक सोनाम ल्होसार पर्वको अवसरमा हामीलाई निमन्त्रणा दिएर यहाँ बोलाउनु भयो। यसको लागि म आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु र विद्यालयको तर्फबाट सबैमा नयाँ वर्ष 2861 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै
मन्तव्य व्यक्त गरिदिनु हुनको लागि ढकाल चौर युवा क्लबका अध्यक्ष श्री प्रकाश अधिकारीज्यूलाई हार्दिक
जातीय हिसाबले फरक फरक भए पनि हाम्रो रगत एउटै हो, हामी सबै एउटै हो भन्न चाहन्छु म चाहिँ। यसो भन्दै यहाँ उपस्थित हुने सम्पूर्णलाई यो तामाङ वर्ष, नयाँ वर्ष लो जुन एउटा लो परिवर्तन हुने जुन वर्ष छ, हरेक वर्ष एउटा लो परिवर्तन हुन्छ।
म आजको कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि माध्यमिक विद्यालयबाट नृत्य प्रस्तुत गरी यो कार्यक्रमलाई अझ शोभा बढाइदिनु भएकोमा, सम्पन्नको लागि सहयोग गर्नुभएकोमा उच्च मूल्याङ्कन गर्दै कृषक समूह लक्ष्मीपुर एकीकृत कृषक समूहले पनि नृत्य प्रस्तुत गरेर आजको यस कार्यक्रमलाई को प्रतिनिधिलाई पनि यो प्रमाण सहयोगी दाताहरूलाई हामीले कदर पत्र प्रदान गर्दैछौँ। ढकाल चौर कृषक समूहलाई यो कदर पत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उसलाई पनि यो सम्मान पत्र, यो ग्रहण कदर पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। समूहको प्रतिनिधिज्यूलाई यो कदर पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुनको लागि म यस समूहका अध्यक्ष मिना याङसु तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष धन्यवाद यहाँहरूको साथ सहयोगी मनहरू। नगरपालिका वडा नम्बर 1 का अध्यक्ष श्री रमेश कुमार लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
तर्फबाट आभार प्रकट गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। फ्याफुल्ला। आज हामी एउटा गौरवलाई जोगाइरहेका छौँ, इतिहासलाई जोगाइरहेका छौँ, संस्कृतिलाई जोगाइरहेका छौँ, एउटा धरोहरलाई जोगाइरहेका छौँ। आज हामीले यो जगत युवा क्लबले यो आयोजना गरेकोमा सर्वप्रथम म उहाँलाई, यो क्लबलाई आभार प्रकट गर्न चाहन्छु।
को लागि खादा लगाई मायाको चिनो ताली हजुर, मायाको चिनो बजाई प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार ताली बजाइदिनु होला।
धेरै भूभागमा छरिएर बसेको आफ्नो मौलिक संस्कृति, परम्परा र रीतिरिवाजलाई धान्दै नेपाललाई विश्वभर चिनाउनको लागि तामाङ समुदायले निकै ठुलो भूमिका खेलेको महसुस गर्न सकिन्छ।
त्यसै गरी मिना लामाज्यू उहाँलाई पनि ससम्मानका साथ यो प्रमाणपत्र हस्तान्तरण। तामाङज्यू, श्री माया तामाङ लामाज्यू लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पनि छ उहाँको मिठो मिठो बर्गर खान पाइन्छ है हजुर। उहाँकोमा चाहिँ गङ्गापुर बस पार्क चोकको बर्गर हाउस, मित्रनगर बर्गर हाउसका सञ्चालक श्री बुद्ध तामाङज्यूलाई पनि विशेष काविनाथ प्रयास दोङ आइसक्नु भएको खबर मैले पाएको छु। कदर ससम्मानका साथ यो कदर पत्र प्रदान गरिएको छ उहाँलाई यो। त्यसै गरी पवित्रा लामाज्यू सहयोगीलाई पनि विशेष यो कदर पत्र हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरूले हाम्रो तारकेश्वरको खबर तारकेश्वर पालिकालाई हाम्रो यो कार्यक्रमलाई विश्व सामु आदरणीय राधेश्याम फुयालज्यू, समाजसेवी तथा पत्रकार, सजिलो पत्रिकाको सञ्चालक श्री राधेश्याम फुयाल हुनको लागि र हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हार्दिक उहाँप्रति पनि हार्दिक आभार गर्दछु। त्यसै गरी अझ मुख्य कार्यालयका प्रतिनिधिज्यूलाई तोखा प्रभाग कार्यालयको लागि यो कदर पत्र हामीले वितरण गर्दैछौँ। यो ग्रहण गरिदिनु हुनको समाज विशेष आभार प्रकट गर्न चाहन्छौँ। समाजसेवी तथा व्यवसायी व्यक्तित्व, उहाँलाई जोरदार ताली हजुर, उहाँको प्रतिनिधि कोही हुनुहुन्छ। त्यसै गरी समाजसेवी तथा व्यवसायी व्यक्तित्व श्री मिलन लामाज्यूले रु 10,000 सहयोग गर्नु भएको छ। उहाँलाई जोरदार तालीले सधन्यवाद सहित यो कदर पत्र प्रदान गरिएको छ। खोइ त हजुर ताली। उहाँलाई ससम्मान साथ यो कदर पत्र हस्तान्तरण गरेर उहाँलाई खादा लगाइदिएर सम्मान गरिदिनु उहाँको लागि हार्दिक अनुरोध गर्दछु। साँच्चीकै तपाईँ हामीले एकजनाले मात्र सोचेर यो कार्यक्रमको सम्मान गरेर तामाङ समुदायको हक अधिकारको सम्मान गरेर तामाङ समुदायको यो चाडलाई, यो नयाँ वर्षलाई मनाउनको लागि विशेष सहयोग गर्नुभएकोमा तारकेश्वर नगरपालिका वडा नम्बर 1 लाई हामीले सम्मान स्वरूप यो सम्मान पत्र, कदर पत्र हस्तान्तरण।
ग्ले भनेर भन्दैन थियो, ग्ले थियो त होइन? त्यो त अब इतिहासले हामीलाई भन्ने पनि धेरै छ। त्यो ग्ले भनेको चाहिँ के भने सरकारी कामकाज सरकारलाई ग्ले भन्छ के। त्यसकारणले अहिलेको ग्लेको त सरकारी ग्ले भनेको हाम्रो वडा अध्यक्ष, त्यसकारणले त्यो ठाउँमा लग्ने हाम्रो कुरो के। त्यो चाहिँ के भन्नु पर्यो भने ग्याल्बो भनेको राजासँग जोडेको कुरो होइन के, यो सरकारी कामसँग जोडेको हुनाले ग्याल्बो त्यो त हुन्छ। अनि हामी चाहिँ ग्याल्बोतिर लाग्यो, ग्याल्बो भनेको त राजाले मान्ने ठुलो सोना लोसार रहेछ भन्छ होइन, हामी त्यो दौडिन्छ नि। त सोनम भनेको के त भन्दा अहिले सोनम भनेको आशिर पनि छ, सोनम भनेको तपाईँको कृषिमा पनि सम्बन्ध रहेछ नि। तपाईँहरू कतिवटा महिला समूहहरू हुनुहुँदो रहेछ यहाँ, खालि कृषि समूहै कृषि समूह रहेछ, खुसी लाग्यो नि।
हिल्स प्रणालीका सञ्चालक श्री शङ्खनारायणज्यूलाई यो उहाँको यो विशेष सहयोगको उच्च मूल्याङ्कन गर्दै हामीले यो उहाँलाई सम्मान, विशेष सम्मान पत्र हस्तान्तरण गर्दैछौँ। यो सम्मान पत्र प्रदान श्री शङ्खनारायण ज्यूले चाहिँ हामीलाई विशेष विशेष आर्थिक सहयोग गर्नुभएको छ। रु 50,000 सहयोग गरेर उहाँको सहयोगमा हामीले यो कार्यक्रम। त्यसै गरी पुनः हामीलाई विशेष सहयोग गर्नुहुने सहयोगी मनका धनी हिमालय फास्ट फुड हाम्रो यो आजको कार्यक्रम सुसम्पन्न भएको छ। अब सकिसकेको छ। लामो पर्खाइपछिको मिठो साङ्गीतिक प्रस्तुतिहरू लिएर हाम्रो कलाकारज्यूहरू आइसक्नु भएको छ। कमला दोङ पनि यो कार्यक्रम स्थलमा आइसक्नु भएको छ। उहाँहरूको साङ्गीतिक आजको यस कार्यक्रमका प्रमुख अतिथि तारकेश्वर नगरपालिका वडा नम्बर 1 का अध्यक्ष।
जनप्रतिनिधिको तर्फबाट र यस वडाको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादनसहित नमस्कार टक्राउन चाहन्छु, लासो फ्याफुल्ला भन्न चाहन्छु। वास्तवमा आज हामी धेरै खुसी भएका छौँ। धेरैले जनप्रतिनिधि विहीन अवस्था र जनप्रतिनिधि सहितको अवस्थालाई मूल्याङ्कन गर्दै हामीले हाम्रो समाजमा अबका दिनहरूमा चार जात 36 वर्णले युक्त हाम्रो नेपाल, त्यसभित्र रहेका विभिन्न धर्महरू र त्यसलाई आफ्नो सहिष्णुतामा जागृत गर्दै आफ्नो कला संस्कृतिलाई जोगाउनुपर्छ भनेर हामी जनप्रतिनिधि भएर आइसकेपछि पक्कै पनि यहाँहरूको मनको आशयलाई हामीले पनि मनन गरेर आफ्नो कला संस्कृतिलाई जोगाउनका लागि कला संस्कृति हराउँदै गयो र यसलाई संरक्षण गर्नुपर्छ भन्ने भावनाका साथ हामीले विभिन्न समुदायलाई बजेट विनियोजन गरेका छौँ। हामीले यो अन्यथाका लागि बजेट विनियोजन गरेका होइनौँ। अहिले यहाँ केही केही साथीहरूले कुरा उठाउनु भएको छ। मलाई लाग्छ हामी हाम्रो धर्म संस्कृति परम्परा र त्यसभित्र रहेका कला संस्कृतिहरू, सांस्कृतिक कार्यक्रमहरू, सामाजिक आर्थिक सामाजिक परिवेशमा रहेर हामीले व्यतीत गर्नुपर्ने सबै सम्भावनाहरूलाई समेट्नलाई हामी जनप्रतिनिधिहरू यहाँहरूमाझ सधैँ तल्लीन रहनेछौँ।
त्यसै गरी विशेष अझ हाम्रो तारकेश्वर नगरपालिका वडा नम्बर 1 का अध्यक्ष, आजका यस कार्यक्रमका प्रमुख अतिथि प्रकट गर्दै आजको यस यो कार्यक्रम सञ्चालन गर्न दिनुभएकोमा विशेष आभार प्रकट गर्न चाहन्छु। कतै सुरुदेखि औपचारिक रूपमा कार्यक्रम गर्दाखेरि तलमाथि घाचक घुचुक टाचक टुचुक कतै भएको भए यहाँहरूले आफ्नै चेली, आफ्नै छोरी, आफ्नै बहिनी सम्झेर क्षमा गर्नुहुन्छ भन्ने अपेक्षा लिँदै आजको यस कार्यक्रम सञ्चालन गर्न।
यो कार्यक्रममा हामी आयोजक टोली जगत युवा क्लब र तामाङ युवा तामाङ समाज पार्टीबाट धेरै नै आभारी छौँ। हामी सधैँ आभारी रहनेछौँ र हाम्रो यो औपचारिक कार्यक्रम मात्र समापन भएको हो। यसपछि हाम्रो अनौपचारिक कार्यक्रम रहेको छ। हाम्रो स्थानीय भाइ बहिनीहरूको कलाकार भन्नाले आफ्नो प्रस्तुति देखाउन अझै बाँकी रहेको छ र हाम्रो निमन्त्रणालाई स्वीकार पाल्नुभएका ख्यातिप्राप्त कलाकारहरूको आफ्नो प्रस्तुति देखाउन पनि अझै बाँकी रहेको हुनाले सबैजनाले धैर्य धारण गरेर बसिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। यसका साथै आजको यस औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु।